पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन–पोखरा सडक स्तरोन्नति आयोजनाको पश्चिम खण्डमा निर्माण सुस्त बनेको छ। 5 वर्ष अघि सुरु भएको सडक विस्तार तथा स्तरोन्नति पटक पटक म्याद थप हुँदा समेत अझै पूरा हुन सकेको छैन। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको 38.71 किलोमिटर सडक खण्ड पश्चिम खण्ड अन्तर्गत पर्दछ। आयोजनाको म्याद गत पुसमा तेस्रो पटक थप गर्दै आगामी असार 15 गतेसम्म पुर्याइएको थियो। तर पछिल्लो प्रगति हेर्दा निर्धारित अवधिभित्र पनि निर्माण सम्पन्न हुने छाँटकाँट छैन। पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या, निर्माण सामग्रीको मूल्य वृद्धि तथा पछिल्ला दिनमा परेको लगातार वर्षाले निर्माण प्रभावित बनेको आयोजनाले जनाएको छ। मूल्य वृद्धिका कारण निर्माण कम्पनीले अत्यावश्यक बाहेकका अन्य काममा अपेक्षित गति दिन सकेको छैन। मुग्लिन–पोखरा सडक योजना पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरले आयोजनाको भौतिक प्रगति 78% पुगेको बताएका छन्। आयोजना अन्तर्गत 20.55 किलोमिटर 4 लेन सडक तथा 18.16 किलोमिटर 4 लेन सहित सर्भिस लेन निर्माण गर्नुपर्ने हुन्छ। इन्धन अभाव कारण देखाउँदै निर्माण कम्पनीले तोकिएको समयभित्र यो लक्ष्य पूरा गर्ने देखिँदैन। नेपालको प्रमुख विकास साझेदार एसियाली विकास बैङ्कको लगानीमा सञ्चालित आयोजना अन्तर्गत पश्चिम खण्ड निर्माणका लागि चिनिया कम्पनी एन हुई काई युएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनसँग 7 अर्ब 40 करोड रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो।